शासन प्रणालीमा भ्रष्टाचार नियन्त्रण, सार्वजनिक पदको दुरुपयोगको अनुसन्धान तथा अभियोजन गर्ने संवैधानिक निकायका रूपमा स्थापित अङ्ग हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। तर त्यो आयोग र त्यसका प्रमुख प्रेमकुमार राईमाथि नै अहिलेका प्रधानमन्त्री बालेन शाहको विश्वास छैन। त्यसै कारण उनीहरूबीचको शीतयुद्ध अहिले सतहमै देखिन थालेको छ। सरकारमाथि निगरानी राख्नुपर्नेमा उल्टै सरकारले अख्तियारमाथि नै निगरानी गर्नुपर्ने दिन किन र कसरी आयो, आउनुहोस् चर्चा गरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सबै पदाधिकारीहरूलाई प्रधानमन्त्री बालेन शाहका निकट तथा सचिवालयका व्यक्तिहरूले सिंहदरबारमै बोलाएर करकाप निर्णय गर्न लगाएको भनेर अहिले आलोचना भइरहेको छ। सरकारमाथि नै निगरानी राख्न सक्ने र सन्तुलन कायम गर्न सक्ने संवैधानिक अङ्ग अख्तियारलाई नै सरकारले कब्जामा लिएको भनेर तर्क भइरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई यतिबेला आफ्नो कार्यकालकै सबैभन्दा कठिन राजनैतिक र संस्थागत दबावको घेरामा पुगेका हुन्। विगत केही वर्षदेखि अख्तियारले भ्रष्टाचारका मुद्दामा चयनात्मक अभियोजन गरेको प्रभावशाली व्यक्ति र आफू निकटका पात्रलाई जोगाउँदै मध्यम तथा तल्लो तहका कर्मचारीमाथि मात्रै कारबाही केन्द्रित गरेको आरोप लाग्दै आएको थियो। बालेनले आफू मेयर हुँदा नै अख्तियार प्रमुख राई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको इसारामा चल्ने गरेको निष्कर्ष निकालेका थिए। अहिले आफै प्रधानमन्त्री हुँदा उनको असन्तुष्टि छर्लङ्गै देखिएको हो। त्यसै कारण हालै प्रमुख आयुक्त राईसहितको अख्तियार टिमलाई प्रधानमन्त्री कार्यालय बोलाएर जर्मन कम्पनीले ई पासपोर्टको ठेक्का लिँदा अनियमितता भएको भन्दै कारबाही अगाडि बढाउन बाध्य पारिएको बताइएको छ। तर यो विषय बाहिर आइरहँदा अख्तियारका पदाधिकारीहरू आफै भने त्यो विषयमा बोल्न सकिरहेका छैनन्। स्वाभिमान गुमाएर पदमा टाँसिरहन चाहनेहरूले त्यस्तो नियति भोग्नुपर्ने अहिले तर्क भइरहेको छ। आफूलाई बन्धक बनाइएको भन्दै स्टन्टबाजी भइरहेको तर अख्तियारका पदाधिकारीहरू आफै पत्रकार सम्मेलन गरेर आफ्नो धारणा सार्वजनिक गर्न नसकिरहेको धेरैले प्रश्न गरिरहेका छन्। यदि वास्तवमै उनीहरूको स्वतन्त्रता र मर्यादामाथि हस्तक्षेप भएको हो भने सामूहिक रूपमा राजीनामा दिएर प्रतिवाद गर्ने बाटो पनि खुला छ। अख्तियारका पदाधिकारीहरू नबोल्दा विपक्षी दलका नेताहरू भने यो प्रकरणमा बोल्न थालेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद खड्गबहादुर बुढाले संसदमै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाटै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि दबाब दिने र हुकुम चलाउने व्यक्तिहरू को हुन् भन्दै सरकारसँग जवाफ मागे।
हामी यो देशमा विधिको शासन चलाउँदैछौँ कि सिंहदरबारभित्र कुनै अदृश्य गिरोहको हुकुमी जङ्गलराज जन्माउँदैछौँ? हिजो यसै सदनमा मान्य नरेन्द्र किरुङज्यूले एउटा अत्यन्तै गम्भीर विषय उठान गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लगायतका अधिकारीहरूलाई प्रधान तथा मन्त्री परिषदको कार्यालयमा 9 घन्टासम्म राखी उनीहरूमाथि दबाब सिर्जना गरिएको, विशेष व्यक्ति विरुद्ध पक्राउ पुर्जी जारी गर्न निर्देशन दिइएको भन्ने समाचार सार्वजनिक भएको छ। त्यसपछि यस विषयमा थप समाचारहरू पनि प्रकाशित भएका छन्। ती समाचारहरूका अनुसार अख्तियारका अधिकारीहरू मात्र होइन, एकजना विदेशी राजदूतमाथि समेत प्रधानमन्त्री कार्यालयमा दुर्व्यवहार भएको भन्ने आरोप सार्वजनिक भएका छन्। म नेपाली काङ्ग्रेसको तर्फबाट स्पष्ट भन्न चाहन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर भ्रष्टाचारका कुनै पनि घटनामाथि छानबिन गर्नुपर्छ। जसले सार्वजनिक पदको दुरुपयोग गरेको छ, जसले भ्रष्टाचार गरेको छ, उसमाथि कानुन बमोजिम अब अनुसन्धान र कारबाही हुनुपर्छ। त्यो व्यक्ति नेपाली काङ्ग्रेसको नेता होस्, कुनै अर्को दलको नेता होस्, पूर्व प्रधानमन्त्री होस् वा वर्तमान पदाधिकारी होस्, कानुनभन्दा माथि कोही छैन। यस विषयमा नेपाली काङ्ग्रेसको धारणा स्पष्ट छ। तर सभामुख महोदय, लोकतान्त्रिक व्यवस्थामा हामीले परिणाम मात्र हेरेर पुग्दैन, त्यो परिणाममा पुग्ने प्रक्रिया विधिसम्मत छ कि छैन, प्रक्रिया स्थापित कानुन बमोजिम छ कि छैन भन्ने कुरा मुख्य हुन्छ। सिङ्गो देश आज स्तब्ध छ। लोकतन्त्र, विधि प्रक्रिया, संवैधानिक संस्था र संविधानमा विश्वास गर्नेहरू आज सरकारको यो स्वेच्छाचारिता देखेर अचम्मित भएका छन्। प्रधानमन्त्रीज्यूले बुझ्नुभएको छ कि छैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग कुनै प्रधानमन्त्री कार्यालय मातहतको सतर्कता केन्द्र होइन, संवैधानिक अङ्ग हो। यसको मुख्य जिम्मेवारी नै आवश्यक परेका बेला सरकारमाथि पनि निगरानी राख्ने र राज्य शक्तिमा चेक एन्ड ब्यालेन्स कायम गर्ने हो। अख्तियार कसैको गोजीको संस्था कदापि होइन। आज प्रधानमन्त्री कार्यालय अख्तियारलाई तर्साएर आफ्नो इसारामा निर्णय गराउँछ भने भोलि सोही प्रधानमन्त्रीले बदमासी गर्दा कसले छानबिन गर्ने?
सुशासनलाई प्राथमिकतामा राखेको अहिलेको सरकारले साम दाम दण्डभेद कुनै कसुर बाँकी नराखी काम गरिरहेको दावी गरिरहेको छ। विशेष गरी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको करछुट प्रकरणले अख्तियारको निष्पक्षतामाथि गम्भीर प्रश्न उठिरहँदा सरकारले आफै चनाखो भइरहेको बताइन्छ। उक्त प्रकरणमा अर्थ मन्त्रालयका केही अधिकारी र पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध मुद्दा दायर गरिए पनि निर्णय प्रक्रियामा संलग्न अन्य राजनीतिक नेतृत्व तथा उच्च पदस्थ कर्मचारीहरूलाई अभियोग नलाइएको भन्दै कानुनविदहरूले आलोचना गरिरहेका छन्।
अझ रोचक पक्ष के छ भने परियोजनाको प्रारम्भिक चरणमा पर्यटन सचिवका रूपमा संलग्न रहेका वर्तमान अख्तियार प्रमुख राई स्वयं अनुसन्धानको दायरा बाहिर छन्। यसले आफू चोखिने, अरूलाई दोषी बनाउने प्रवृत्तिको आरोपलाई थप मजबुत बनाएको छ। यस्तै आलोचना व्हाइट बडी विमान खरिद प्रकरणमा पनि उठेको थियो। विशेष अदालतले नै आफ्नो फैसलामा अख्तियारले निर्णय प्रक्रियामा संलग्न केही व्यक्तिलाई मुद्दा चलाएर अरूलाई उन्मुक्ति दिएको भन्दै चयनात्मक अभियोजनको टिप्पणी गरेको थियो। अहिले पोखरा विमानस्थल प्रकरणमा पनि उस्तै शैली दोहोरिएको देखिएपछि अख्तियारको विश्वसनीयतामाथि प्रश्नचिन्ह गरिएको छ। यता प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले अख्तियारको कार्यसम्पादनप्रति असन्तुष्टि लुकाएको छैन। राहदानी विभागमा राहदानी अभाव र ठेक्का प्रक्रिया सम्बन्धी अनियमितताको विषयमा प्रधानमन्त्री सचिवालयले चासो देखाएपछि मात्रै अख्तियारले विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल कुमार केसीलाई पक्राउ गरेको घटनाले आयोगमाथि थप प्रश्न उठाएको छ। आलोचकहरू भन्छन्, यदि कार्यसम्पादन निष्पक्ष र नियमित हुन्थ्यो भने प्रधानमन्त्री कार्यालयले अनुसन्धानको गति बढाउन हस्तक्षेपकारी रूपमा चासो देखाउनु पर्ने अवस्था नै आउने थिएन। सरकार निकट राजनीतिक वृत्तमा अख्तियार नेतृत्व परिवर्तनबारे पनि चर्चा बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री निकट समूहबीच राई विरुद्ध महाअभियोग प्रस्ताव ल्याउने सम्भावनाबारे छलफल भएको विवरण सार्वजनिक भइसकेको छ। यद्यपि महाअभियोग भन्दा दबाब मार्फत काम गराउने रणनीति रोजिएको बुझिन्छ। तर यदि आयोगमाथिको अविश्वास अझ बढ्दै गएर ठूला भ्रष्टाचार प्रकरणमा प्रगति देखिएन भने महाअभियोगको विकल्प पुनः सतहमा आउन सक्ने सम्भावना रहेको बताइन्छ।